लु साथी हो, आज म जाँड बनाउँछु। जाँड बनाउनु लागि पहिले हामीलाई चाहिन्छ आरी है। म जाँड निकाल्छु यता। अब मैले जाँड निकालेको छु। मेरो जाँड पनि सकिनु आँटो। अब एकैजनाले खाने हुनाले एक बोटुको, दुई बोटुको, तिन बोटुको यति लान्छु। झन्डै आधी तौमा भयो। अनि जाँडलाई मजाले उयो गर्नुपर्ने हुन्छ, बिर्को लगाउनु पर्ने हुन्छ।
घरमै बसेको बसेको गर्नुहुन्छ? पारी
अनि हामीले झोला पनि चाहिन्छ है, झोला जाँड सार्ने। छप्पनेको सिजन गयो टकटका। अनि हामीलाई एउटा यस्तो आरी पनि चाहिन्छ यस्तो, किनकि यहाँ चाहिँ उयो गर्नु लागि चाहिँ। अब हामीलाई पानी चाहिन्छ, पानी
ए चारो खोज्नु सर्फ हुन्छ नि, अब बर्खामा पानी पर्नु थाल्यो।
हामीले पानीले जति चाहिन्छ त्यति चाहिँ गर्नु पर्यो हामीले पानी।
अनि रक्सी खान्छ
यो हाम्रो जाँड भयो, यसलाई यसरी यसरी मिच्नुपर्छ, यसको मिचेर तेल निकाल्नुपर्छ यसरी। यति गरेपछि हाम्रै अघिको झोला, यो झोलालाई अब मैले यसमा हाल्छु म जाँड। पहिले हामीलाई बोटुका चाहिन्छ, यो बोटुकामा चाहिँ हालेपछि झर्दैन भन्ने अवस्था। यसो गरेर अनि माथिबाट सरङ रङ रङ खनाइदिने, दाना नबसिकन, तल नपसिकन यसरी। अनि हाम्रो यो अब यो दाना पछि यो भएको छोक्रालाई पनि यसलाई कोदोको छोक्रा भन्छ, यसलाई टाइममा कोदोको छोक्रा भन्छ। अब हामी यसलाई चाहिँ हाल्दैनौँ कोदोको छोक्रालाई। अब हामीले सफा गऱ्यौँ। त्यसपछि यसलाई यसैमा मार्नु यसरी। अझै यसमा भएन, त्यो अलिक थोरै भयो, त्यो सानो भएको भयो राख्यौँ यसरी। यो पानी छ हाम्रो कोदोको, यसलाई यसरी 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 मार्नुहुन्छ। ल अब हाम्रो रेडी भयो। यसलाई यसरी निचोर्ने, यसरी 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 निचोरेपछि हाम्रो छोक्रा भयो। छोक्रालाई चाहिँ यसलाई, यो छोक्रालाई चाहिँ हामीले यसलाई उयो गर्नुपर्ने हुन्छ।
यति धेरै।
यो छोक्रालाई चाहिँ अब सुँगुर चारोमा। अनि हाम्रो यो जाँड, तपाईँको जाँड मैले देखाएँ, हाम्रो जाँड रेडी भयो। यो चाहिँ कोदोको तोङ्बा भएको हुनाले चाहिँ यति पातलो निक्लेको, तर अब यो यदि भत्तीको हुने भए चाहिँ यो एकदम बाक्लो निक्लिन्थ्यो। यो अब यो चाहिँ रेडी भयो है त। लु जाँड भयो, यो जाँड भयो। जाँड चाहिँ यति साह्रो राम्रो त छैन, त्यही पनि यो कोदोको तोङ्बा खाने जाँड हो, यतिको ठिकै छ। मदिसे कोदो यस्तै भएको छ। ल साथीहरू, अब यसमा अब मैले यो हाम्रो अन्डा पाक्यो, हेर्नुहोस् अन्डा भयो। अनि यो हाम्रो चाहिँ अब कागतीको यो टुक्रा, यो अचारको, अनि यो भनेको सिकुटी, यो चाहिँ काटेर खान लागि यो यसो गरेको खास चाहिँ। अनि यो चाहिँ हाम्रो प्योर कोदोको जाँड, यो कोदोको प्योर जाँड यो। अनि अब यसमा चाहिँ मैले यसलाई ट्राई गर्न गइरहेको छु। ट्राई गर्दा पहिले यसो गर्नुपर्छ। ट्राई गर्दाखेरि अब साथीहरू जाँड खानु पर्ला जस्तो। यो हाम्रो सिकुटी भयो होइन, अघि म तपाईँलाई देखाइहालेँ। हाम्रो अन्डा भइगयो होइन, अन्डा अघि तपाईँलाई देखाइगएँ। अनि हाम्रो यो जाँड है, अब यो पल्टिन्छ। अब यसलाई चाहिँ म लिम्बू भएको हुनाले के गर्छु भन्दा पहिले चाहिँ 1 2 3 चोचो गरेर है, अनि त्यसपछि चिसो पानीले बनाएको जाँड तोङ्बाको, अब पिपा के लगाउनु भनेर छानेर बनाएको, not bad, यस्तो दामी हुन्छ। त्यसपछि यो सिकुटी यसरी च्याप्पै, यो सिकुटी खाना त हो खाएको जस्तै लाग्छ। अनि यसमा साथीले पनि ट्राई गर्नु होला। अब कोकटेल खानु चाहिँ साह्रै मजा आउँछ। त्यही भएर अब हामीले अन्डा ल्यायौँ, अन्डालाई पनि ट्राई गर्ने हो। खानु चाहिँ पर्छ, तर भातै खाइँदैन होला यो खाएपछि चाहिँ। बोटुको नि सानो छैन हौ, बोटुको पनि ठुलो छ। हाम्रो लिम्बूहरूले एउटा त्यो पित्तलको एउटा हुन्छ बोटुका, लुम्बा भन्छ। त्यो लुम्बाभन्दा अलिकति धेरै छ यो। मान्छेले के खाए के गरेर मोटाइस् भन्छ, खाएर मोटाए यसरी। मेरो चाहिँ के छ भने अब छोरा मान्छे कहाँ जानुपर्छ, कहाँ जानुपर्छ, कुन ठाउँमा जानुपर्छ, कहिले कुन ठाउँमा जानुपर्छ, त्यो देशको कानुनले कहिले यो नखा त्यो नखा भन्छन्, अनि त्यहाँ खान मिलेन। तर नेपालमा हुँदाखेरि त जे पनि खान मिल्यो नि त। अनि मेरो के हुन्छ भने भेटेको बेला, नभेटेको 10, 15, 20 वर्ष नखाऊ, तर भेटेको बेला एनी खाऊ ज्यान बनाऊ। ए अन्डा एनी खाऊ ज्यान बनाऊ, चखना खायो यो खायो बस। त्यो बियरमा के मजा, त्यो रक्सीमा के मजा, मजा छ त कोदोको पियर जाँडमा, कोदोको जाँडमा पियरमा तोङ्बा खायो कहिले कहिले बसेर खानुपर्ने हुन्छ। तर हामीले एकैछिनको लागि खाने हो भने कोदोलाई छानेर, अघि तपाईँलाई मैले देखिगएँ, छानेर आफैले हातले झप्प छानेर यसो गरेर बोटुकामा हालेर चाहिँदो मजा खानुपर्छ, ताकि खाँदै गर्दा बिहान पनि सर भित्र जाओस् न। अनि खाँदा पनि हामीले जहाँ खाँदा पनि ओहो मनको शान्ति होस् न, मनको शान्ति भयो भन्नुहोस् न। भोलि त कसले देखेको हुन्छ, खानु पाइएला नपाइएला, पैसा हुँदाखेरि समय नहोला, समय नहुँदाखेरि ए समय हुँदाखेरि जाँड होला, सबै थोक हुँदाखेरि हामी यो जाँड पाउनुदेखि बाहिर देशमा होला। अनि खोइ त भयो, जब भेट्यो, जब समय आयो, जब टाइम आयो बजाउने हो। भोलि त केही थाहा भएन। त्यही भएर अहिले खानु ठिक छ यसरी। लु खाइयो हैन। अनि के हुन्छ भन्दाखेरि हामीले खाएपछि कहिलेकाहीँ घरमा गइन्छ, श्रीमान श्रीमती हुन्छन्, बच्चा बच्ची हुन्छन्। अब नथाहा पाउनु लागि चाहिँ हामीले अदुवा टोक्नुपर्ने हुन्छ, लसुन टोक्नुपर्ने हुन्छ। अनि के गरेर अब हामीले अब यताउति मातिला जस्तो हामीलाई महसुस भयो भने त्यस्तो भएको खण्डमा के गर्नुपर्छ भन्दाखेरि कागती, यो चाहिँ हाम्रो कागती हुन्छ, यसलाई ओ my डग यसरी खाएपछि त्यो भएको अल्कोहललाई, अघि यहाँ भएको अल्कोहललाई कागतीले काट्छ। यसको मतलब यो होइन कि खाएर मात्नै पर्छ भन्ने होइन, तर खाँदाखेरि चाहिँ आफ्नो मनको सन्तुष्टि पनि होस् र आफ्नो हेल्थको लागि पनि प्रपरली होस्, हेल्थ पनि हाम्रो राम्रो होस्। र कसैले पनि हामीलाई चाहिँ अब मात्र लडिरहेको, मात्र हिँड्यौँ, मात्यो खुट्टा लडबडायो भनेर नभन्नुहोस् भन्नुको लागि चाहिँ मैले तपाईँहरूलाई देखाएको। अब फेरि अब अमिलो भयो होइन, अब अमिलो त धेरै अमिलो भयो, कागतीले गर्दा के गर्ने भन्दा चाहिँ फेरि तपाईँको चख्ना लिने, पड्काउने। अब यति गरेपछि त्यो दाँतमा लागेको र तपाईँको जिब्रोमा टाँसिएको अमिलोपनलाई गर्छ। अझै टेस्टको लागि चाहिँ सिकुटी, यो सिकुटी के को भन्नुहुन्छ भने तपाईँहरूलाई म अब भन्नु त अब हाम्रो देशमा होइन सबै चिज भन्नु त हुँदैन, तर भनिहालेँ होइन, don't mind, नरिसाउनु होला। यो सिकुटी चाहिँ आकाश जोत्नेको है, आकाश जोत्ने हो, भुइँ पनि जोत्छ र सबै हामीले मानिँदै आएको मासुको हो। यति भन्दै सबैले वाचिङ गरिदिनु भयो, तपाईँले हेरिदिनु भयो, सब्सक्राइब पनि गरिदिनु होला। यस्ता भिडियो लिएर अरू बेला आउँछु भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।